यहाँ चाहिँ घर घरमा औषधि छिट्ने कार्यक्रम भइराखेको छ। यो कोरोनाले गर्नुसम्म गरेको छ। दाइ तपाईँको नाम के हो?
मेरो विशाल।
विशाल।
हजुर।
यो के छिर्दै हिँड्नु भएको?
यो कोरोनाको औषधि, कोरोना नलागोस् भनेर।
कोरोनाको औषधि नलागोस् भनेर।
हजुर हजुर
अनि यो पाँचखाल गाविस के गाउँ के अरे नगरपालिकामा होइन, अनि कतिवटा घरधुरीमा हाल्नुभयो आज तपाईँले?
हजुर हजुर। यो हाम्रो यो पाँचखाल नगरपालिका 2 को होइन, यो टाँके, खोक, माझडी र बगाल्डी ए डरेडी।
हजुर। तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 3जना।
तिनजनाले एक दिनमा भ्याइन्छ?
हजुर भ्याइन्छ।
अब आज मात्रै हो कि हजुर हिजो अस्तिदेखि हालिरहनु भएको छ?
आज मात्रै हो, आज मात्रै हो।
ए तपाईँको जिम्मामा?
हजुर हजुर।
ए है। अनि यो चाहिँ के औषधि हाले हुन्छ?
यसमा चाहिँ यो क्रोलिन हुन्छ र यो पानीमा हाल्ने होइन औषधि हो, त्यही नै हामीले छर्दै हिँड्ने हो।
ए
सेतो पाउडर हुन्छ।
त्यो चाहिँ कसले उपलब्ध गराउँछ?
यो चाहिँ हाम्रो यो वडा कार्यालयबाट हामीलाई चाहिँ दिएको हो होइन, अब त्यहाँ चाहिँ नगरपालिकाबाट आयो होला।
हजुर। ए भनेपछि अब कति दिन छर्नुहुन्छ तपाईँले यसरी?
हामीलाई त खास गरी आज एक दिनको मात्रै हो।
हजुर।
अब अन्त सबै भइसक्यो, अन्त सबै अरू अरू नै खटाइरहेको छ।
ए तपाईँको घरमा पनि लगाउनु भयो होला नि होइन?
हजुर हजुर, सबैतिर भइसक्यो।
ए अनि यो भिडियो हेरेर बस्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब देशमा चाहिँ अब यस्तो भइरहेछ होइन, कोरोनाको महामारी छ, अब बचाउँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
हजुर। हो?
हजुर
ल यहाँ कसरी छर्किन्छ अलिकति यहाँ देखाइदिनु त थोरै।
ल तपाईँलाई नै हाल्ने कि अलिअलि हो?
होइन मलाई नहालौँ।
ए ल, औषधि नै सिधेला नपर जस्तो छ। ल
यो वरिपरि घरको वरिपरितिर होइन, अनि तपाईँले सडकहरूतिर पनि छर्नुभयो होइन?
हजुर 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 हजुर
ए त्यसो भए सबैजना सुरक्षित हुनुहोस्, घरमा बस्नुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर हो।
ए ल ल ल राम्रोसँग गर्नु, तपाईँलाई पनि शुभकामना।
ल हस् ल हजुर हस्।
अब कुन घरमा?
अब यतातिर माथितिर बाँकी छ, यता तलतिर बाँकी छ।
ए यो घरमा नि हाल्नुहुन्छ होइन?
हजुर बाँकी छ। अब फेरि औषधि नै बनाउनु पर्ने भयो।
ए हो? कहाँ बनाउनुहुन्छ?
औषधि त यतै बनाउँदा नि हुन्छ, पानी छ होइन दिदी यहाँ? छ। बाल्टी एउटा दिनु।
ए ल
ओइ बाबु जाँदा उता त्यो प्लास्टिकको थैलो लिएर।
ल त्यो औषधि बनाएको पनि खिच्नु पऱ्यो। यहाँ चाहिँ घर घरमा औषधि छिट्ने कार्यक्रम भइराखेको छ। यो कोरोनाले गर्नुसम्म गरेको छ। दाइ तपाईँको नाम के हो?
मेरो विशाल।
विशाल।
हजुर।
यो के छिर्दै हिँड्नु भएको?
यो कोरोनाको औषधि, कोरोना नलागोस् भनेर।
कोरोनाको औषधि नलागोस् भनेर।
हजुर हजुर
अनि यो पाँचखाल गाविस के गाउँ के अरे नगरपालिकामा होइन, अनि कतिवटा घरधुरीमा हाल्नुभयो आज तपाईँले?
हजुर हजुर। यो हाम्रो यो पाँचखाल नगरपालिका 2 को होइन, यो टाँके, खोक, माझडी र बगाल्डी ए डरेडी।
हजुर। तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 3जना।
तिनजनाले एक दिनमा भ्याइन्छ?
हजुर भ्याइन्छ।
अब आज मात्रै हो कि हजुर हिजो अस्तिदेखि हालिरहनु भएको छ?
आज मात्रै हो, आज मात्रै हो।
ए तपाईँको जिम्मामा?
हजुर हजुर।
ए है। अनि यो चाहिँ के औषधि हाले हुन्छ?
यसमा चाहिँ यो क्रोलिन हुन्छ र यो पानीमा हाल्ने होइन औषधि हो, त्यही नै हामीले छर्दै हिँड्ने हो।
ए
सेतो पाउडर हुन्छ।
त्यो चाहिँ कसले उपलब्ध गराउँछ?
यो चाहिँ हाम्रो यो वडा कार्यालयबाट हामीलाई चाहिँ दिएको हो होइन, अब त्यहाँ चाहिँ नगरपालिकाबाट आयो होला।
हजुर। ए भनेपछि अब कति दिन छर्नुहुन्छ तपाईँले यसरी?
हामीलाई त खास गरी आज एक दिनको मात्रै हो।
हजुर।
अब अन्त सबै भइसक्यो, अन्त सबै अरू अरू नै खटाइरहेको छ।
ए तपाईँको घरमा पनि लगाउनु भयो होला नि होइन?
हजुर हजुर, सबैतिर भइसक्यो।
ए अनि यो भिडियो हेरेर बस्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब देशमा चाहिँ अब यस्तो भइरहेछ होइन, कोरोनाको महामारी छ, अब बचाउँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
हजुर। हो?
हजुर
ल यहाँ कसरी छर्किन्छ अलिकति यहाँ देखाइदिनु त थोरै।
ल तपाईँलाई नै हाल्ने कि अलिअलि हो?
होइन मलाई नहालौँ।
ए ल, औषधि नै सिधेला नपर जस्तो छ। ल
यो वरिपरि घरको वरिपरितिर होइन, अनि तपाईँले सडकहरूतिर पनि छर्नुभयो होइन?
हजुर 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 हजुर
ए त्यसो भए सबैजना सुरक्षित हुनुहोस्, घरमा बस्नुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर हो।
ए ल ल ल राम्रोसँग गर्नु, तपाईँलाई पनि शुभकामना।
ल हस् ल।
अब कुन घरमा?
अब यतातिर माथितिर बाँकी छ, यता तलतिर बाँकी छ।
ए यो घरमा नि हाल्नुहुन्छ होइन?
हजुर बाँकी छ। अब फेरि औषधि नै बनाउनु पर्ने भयो।
ए हो, कहाँ बनाउनुहुन्छ?
औषधि त यतै बनाउँदा नि हुन्छ। पानी छ होइन दिदी यहाँ?
छ त।
बाल्टी एउटा दिनु।
ए ल
ऊ त्यो रहेछ, ऊ पोको त होइन, औषधि पोको होला।
ओइ बाबु जाँदा त्यो प्लास्टिकको थैलो लिएर।
यो पोको भएछ।
ल, त्यो औषधि बनाएको पनि खिच्नु पऱ्यो।
के होला फेरि?
हजुरको नाम के अरे फेरि भन्नु त?
मेरो विशाल श्रेष्ठ। तर मलाई चिन्छ?
हामीसँग विशाल श्रेष्ठजी हुनुहुन्छ। पाँचखाल नगरपालिकामा यो कोरोनाको प्रभावको कारणले यो घर घरमा सडक सडकमा चाहिँ औषधि छिट्ने कार्यक्रम भइराखेको छ। अनि उहाँले यो औषधि बनाउन लाग्नु भएको छ होइन। अब यो यसमा के के राखिन्छ, कसरी गरिन्छ, यसो देखाइदिनुहोस् है। यो कोरोनाले पनि गर्नसम्म गर्यो, अब यी यस्तो घर घरमा छिर्दै हिँड्नु परेको छ उहाँ खेतबारीमा विषादी छोरे जस्तो है। बोल्नु नि यार, तपाईँ बोल्नुहुन्न के हो दा यो?
हजुर यो चाहिँ औषधि हो,
तपाईँको युट्युबमा आउँछ कि यो? औषधि हो, के भन्छ अरे यसलाई?
क्रोलिन।
क्रोलिन।
हजुर हजुर।
यति भाँडामा कति हाल्ने भन्ने चाहिँ कसरी थाहा हुन्छ?
यो तपाईँको यो 200 ग्राम हो, 10 लिटरलाई।
200 ग्राम, 10 लिटरलाई 200 ग्राम। यसमा 10 लिटर छ नि होइन?
हजुर
ए ल ल ल, जोस् नापो सापो सबै दिएर बाल्टी सबै दिएर पठाउनुहुन्छ है।
त्यो सबै त्यो बिहान सबै व्यवस्थित गरेर नै लिएर आएको हो।
ए अनि यसले चाहिँ के कोरोना यदि रहेछ भने त्यो चाहिँ मर्ने हो?
कीटाणु मर्ने।
किटाणुहरू मर्ने हो।
कोरोना, त्यो त कोरोना पनि कीटाणु हो, भाइरस हो होइन, त्यो पनि मर्छ नि।
हजुर हजुर।
ए
त्यो बुढोलाई फेरि कति डर लाग्छ, अगाडि पछाडि सबै झर्नु। पानी खाने होइन नि त।
पानी खाने ल्याइदिनु।
अब भाँडोमा हालेर अनि छिट्ने होइन?
त्यो अम्खारो त्यतिकै खान्छु, अम्खारो पखाल्नु ल।
ए यसरी प्लास्टिकमा हालेको हुँदो रहेछ।
यो कोरोना औषध छर्ने मान्छे पानी नि पिउनु पर्दो रहेछ।
काम गर्दाखेरि कर भयो
अम्खारो पखाल्नु ल।
अम्खरा पखाल्नु, अम्खरा पखाल्नु। अलिक पर पर बस्नु, यहाँ नजिक नजिक बस्नु हुँदैन, सोसल डिस्टेन्स भन्छ।
करै हुन्छ।
कति कतिको डिस्टेन्समा बस्नु?
यहाँ हाम्रो अर्को एकजना दाइ चाहिँ तलतिर जानुभएको थियो कि क्या हो?
उता गइसक्यो त्यो हरि होइन,
अरे कता?
यस्तो गर्दा सुन्नु भएन मान्छेले, यस्तो गर्दाखेरि यस्तो वरिपरि यस्तो घुम्दैखेरि मान्छेले सुन्नु भएन।
अब चट्ट छिट्ने होइन त?
हजुर हजुर।
किन नजानु, नजाने कुरै छैन नि। अब हामी चाहिँ यो टक्क यो भाँडोमा हाल्ने होइन। आँखा पोल्दो रहेछ त अलिअलि।
बोल्छ नि यसलाई।
हुन त कोरोना जस्तो भाइरसलाई मार्नु पनि आँखा त पोलिहाल्छ नि।
भाइ त्यस्तो टाँसेर बस्नु हुँदैन, कोरे लाग्छ कोरे।
अब समाचारमा त हेलिकप्टरबाट भनेको थियो कि अरे, यहाँ त घर घरमा होइन।
हो।
मान्छेबाटै भयो।
ए भनेपछि तपाईँलाई चाहिँ एक दिनको लागि काम दिएको भनौँ न होइन? कति दिन्छ ज्याला?
ज्याला त खै अब कति दिन्छन् अब त्यसलाई नै अलिअलि।
त्यही भएर त दिनु परिहाल्छ होइन।
यो आँगनतिर सबै पस्यो त।
झन् तपाईँको आमा कोरोना लाग्दैन झन्।
तपाईँकोमा कोरोना आएन अब?
अनि के अरू बच्चाहरूले त्यो उ गरेर भित्र लग्यो भने के हुँदैन?
के
त्यो के अरे टिप्नु र भित्र ल्याएर
चप्पलमा गयो भने केही पनि हुँदैन कि त्यो।
हुँदैन, खायो भने मात्रै हो कि अलिकति उयो भने
त्यही पनि अहिले पानीले पखाल्दै भयो नि, त्यही पनि छिट्नै पर्ने हो, एकछिन गइहाल्छ नि
ठिक छ। त्यो के झिङ्गा मरोस् न,
त्यस्तै डाउटै लाग्छ भने एक बाल्टी पानी
पानी
झिङ्गा लाग्छ त्यो मऱ्यो
खर्लखर्च हालिदिनु नि।
हाल्दै भइहाल्यो होइन।
होइन, चकचके छ कि निर्मलले अनि भुइँमा खस्यो भने टपक्क टिपेर खाइदियो भने सिद्धो।
टाढ्दैन होला नि।
होइन? चकचके छ भने बच्चालाई चाहिँ अब आज र भोलिसम्मलाई बाँधेर राखिदिनु न।
रामदाईको घर हो यो? ओइ भाइ, रामदाईको घर हो यो? ए अनि ऊ चाहिँ मङ्गलले कहाँ बस्छ?
माथि मङ्गले माथि आजकल ड्युटी छैन उसको। अनि
कति पाइन्छ तपाईँको? म चाहिँ अलिकति बनाइदिएँ
सडकमा नि
हल्ला
अलिकति।
त्यही
हजुर दाइ चाहिँ कहाँ गएछ कि क्या?
त्यसले गर्दा यहाँ तनाव भयो।
औषधि सबै अर्को झोला लगाएछ कि लगेन?
लगाएर भन्छ लयो ल नलय नल।
अनि हामीसँग अर्को एकजना दाई पनि हुनुहुन्छ। यहाँ हामीसँग दुईजना दाईहरूले यो पाँचखाल नगरपालिकामा घर घरमा गएर औषधि छिट्ने काम गर्नुभएको छ। अनि आज चाहिँ कतिवटा घरमा तपाईँले छिट्नुभयो?
तपाईँको हामीले यो तिनवटा गाउँमा छर्ने लक्ष्य हो।
हजुर
तिनटै गाउँमा छरिएको छ।
हजुर।
टाँके, माझडी, बगाल्डी। के अरे यो घर त तपाईँको अब लगभग लगभग त्यो भन्नै सकिन्न, अब कति छ भन्ने त्यो अन्दाज गरेको छैन।
सबै गरेर कति घर दूरी जति रहेछन्?
लगभग लगभग तिनजनाले गर्दाखेरि 150 पम्प चाहिँ औषधि हालिदियो आज हामीले।
150 पम्प तिनजनाले गरेर भनेपछि एकजना भएको 50 पम्प त हालियो।
हजुर, तिनजनाले। हजुर, एक पम्प बराबर 7 देखि 8 घरसम्म जान्छ।
ए एउटा पम्पले कति घर जतिले हाल्नु त? 7 देखि 8 घर है।
हजुर,
ए अनि पसिनै निकालेर गर्नुभएको छ, निकै कठिन छ है।
पसिना त सर अब यस्तो खट्नु परेको।
खेतबारीमा गर्नुपर्ने बेला अहिले घर घरमै छिट्ने हिँड्नु परेको छ है, गाह्रो पनि छ।
हजुर हजुर,
अनि यो चाहिँ नगरपालिकाले उपलब्ध गराएको भन्छ सबै?
यो नगरपालिकाको जानकारी छैन हामीलाई। हामीलाई चाहिँ वडा कार्यालयबाट चाहिँ हरि खतिवडा मार्फत वडा अध्यक्षजीले चाहिँ हामीलाई पठाएको हो।
ए वडा कार्यालयबाट? ए हजुर।
त्यो भएर चाहिँ हामीले अब उहाँको मार्फत हामी हिँडिरहेको।
हजुरको शुभ नाम चाहिँ?
मेरो लालबहादुर श्रेष्ठ।
लालबहादुर श्रेष्ठ। उहाँ पनि श्रेष्ठै हुनुहुँदो रहेछ है दुईजना।
हजुर, मेरो भाइ हो।
ए दाजुभाइ, ए उहाँ त भन्दै भन्नुहुन्न, फेरि मेरो दाइ हो पनि नभन्ने, उहाँ त कम बोल्नु हुँदो रहेछ है।
हजुर,
ए ल राम्रो। अब यसरी चाहिँ घर घरमा छिट्नु भएको छ होइन। अब मानिसहरूलाई भनौँ न अब कोरोना नलागोस् भनेर गाउँठाउँमा नसरोस् भनेर होइन, अहिले त झन् बढिरहेछ है।
बढिरहेको छ, सकेसम्म घटोस् त्यसकै लक्ष्यमा चाहिँ हामी हिँडिरहेको छौँ। अब विश्व फैलिरहेको छ, विश्वमा जति दुःख दिएको छ नेपालमा सकेसम्म दुःख नदियोस् भन्ने हाम्रो चाहना हो।
चाहना छ।
हजुर,
र अब तपाईँहरू दुईजना दाजुभाइ हुनुहुँदो रहेछ, एकचोटि दुईजना दाजुभाइ मिलेर अब हाम्रो यो भिडियो हेर्नेहरूलाई एउटा सानो सन्देश दिनु पर्यो ल त। त्यो ल यो उहाँले हाल्नुहुन्छ, म पनि खिच्छु, यसलाई काटकुट गरेर म मिलाइहाल्छु।
भइहाल्छ नि। यो केमा जान्छ यो अब?
युट्युब च्यानलमा, मेरो युट्युब च्यानल छ।
ए
कति आधी आधी भयो कि भएन?
अहिले यो बनाउन
प्राइभेट च्यानलको
युट्युबमा हालेपछि त सबैले हेर्छ।
हेर्छन्, तपाईँको अब नाम पनि आयो होइन, मास्क लगाएको भए पनि।
पाँचखाल नगरपालिका वार्ड नम्बर 2 भनेर राख्नु।
तपाईँले दाइहरू अनि यो हाम्रो भिडियो हेर्नेहरूलाई तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ त?
यो भिडियो हेर्ने संसारहरूलाई भनौँ न, जनमानसहरूलाई चाहिँ सकेसम्म यो लकडाउनको उल्लङ्घन नगरौँ, घरभित्रै बसौँ।
अलिक ठुलो स्वर। हजुर
कुनै पनि विदेशबाट जति पनि मान्छे आउँछन् नि ती मान्छेहरूको निगरानी गरौँ, उनीहरूलाई बाहिर फैलिन नदिउँ।
हजुर हजुर
आफ्नै घरमा भए पनि लकडाउनको हिसाबले 14 दिन चाहिँ क्वारेन्टाइनको हिसाबले बसौँ।
हजुर
हामीले अब घर घरमा औषधि छर्दिरहेको छौँ, यो औषधिले चाहिँ काम गरोस्, हाम्रो यही शुभकामना छ।
हजुर। ल दाइ धेरै धन्यवाद, दुःख गर्नुभएको छ होइन, अरू ठाउँ पनि राम्रोसँग छर्नु होला है त।
हजुर,
हस् धन्यवाद, नमस्ते।
हस् हस् हस्, नमस्ते।
उता त्यो माखाहरू हालेको छ नि, यता हाल्यो हो, यता भइसक्यो, यहाँ चाहिँ हालेको छैन।
त्यहाँ हालेँ। अब यतातिर के भयो? अब यतातिर हालेको नि खिच्नु न।
ए ल ल
उता त्यो माख्लोहरूमा भयो त्यो त।
त्यहाँ हाल्छ, यहाँतिर हालेको छैन होइन, यहाँतिर हाल्नु।
ल ल त्यो छोड्नु है त अब।
भाग भाग।
यहाँ तालीहरू छ त।
हजुर छोडिदिनु न त्यो, छोडिदिनु
हजुर
त्यत्रो गरुन्जेल चाहिँ अनि साइड लाउनु सक्दैन, गफ सुनेर बस्छन्। अनि जब चाहिँ छिट्ने बेला भयो अनि पानी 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 त्यत्रो उहाँ गफ त्यत्रो गरेर इन्टरभ्यू ल्याउन्जेल चाहिँ सट्ट सार्नु पर्दैन।
डायलग।
त्यो उता अलि झ्यालपट्टि नलानु,
त्यो उता धक्का लगाइदिनु न, केही हुँदैन, त्यस्तो नडराउनु क्या, केही पनि हुँदैन।
खानेकुराहरू पनि पर्छ कि भन्ने। पिउँडोको भाँडाहरू छ उता कि पर्दैन, उता हाल्नुलाई छोडिदिनु।